उहाँको कार्यकक्षको बाहिर आएर रुनु भएको थियो, जुन चाहिँ तपाईँलाई त्यो भिडियोले सबैतिर तपाईँलाई अलिकति चर्चाको शिखरमा पनि पुऱ्यायो भन्दा गलत नहोला।
हजुर, हातमा परे रानी, नराम्रोको हातमा परे खरानी पनि भन्ने धेरै सुनिन्छ।
हजुर हजुर।
अनि कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन। म रोइ नै हाल्छु, म त्यो कुराहरू भन्नै सक्दिनँ, यहाँ गला बसिसक्यो अहिले नै मलाई होइन, त्यो भएर।
तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ? मेयर साम्पाङज्यूको अभियानमा हिँडिराख्नु हुँदाखेरि उहाँले 4 नम्बरका जनप्रतिनिधिहरूको जुन एक किसिमको भनौँ न तपाईँहरूको वडामा परेका योजनाहरूको काम गरिरहँदाखेरि कहिले मेसिनको पछाडि तपाईँ कुदेको देखियो, कहिले तपाईँ योजना माग्न आउँदाखेरि मेयर साम्पाङ तपाईँ रोइहाल्नुपर्ने त्यस्तो त्यो कारण के थियो? मलाई पनि उत्सुकता लागेको होइन, आम नागरिकले पनि सायद किन रोयो भन्ने प्रश्न पनि धेरै गरेका छन्, के थियो होला अस्मिताजी?
हजुर, सबैले त्यो भन्नुहुन्छ।
हजुर,
संयोगले भेट भएको पहिले हामी अहिले समयले परिचित छौँ, बाध्यताले टाढिएका हामी एक दिन रहरले फेरि भेट्नेछौँ।
परिचित छौँ।
आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, वर्षौँदेखि गुम्सिएका मायाका भावहरू सँगै साटौला नि हुन्न र, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, समयले छुटाएको हामीलाई एक दिन यही समयले फेरि हामीलाई मिलन गराउनेछ। बस यति सम्झना गराउँछु कि हामी दुवैको धैर्यताको बाँधहरू फुट्नु भएन, तिमी र म सँगै भएर देखेका सपनाहरू छुट्नु भएन। यति नै भने ल, लामो त लामो छ कि।
वाह वाह, यो कुरालाई अलिकति यहाँनिर विश्राम लिउँ अस्मिताजी।
हजुर
तपाईँको विगतका केही कुराहरू म तपाईँलाई सोध्न गइरहेको छु। तपाईँको विगतको केही बायोडाटाहरू, केही कुराहरू खोजिरहँदाखेरि तपाईँको विगतमा के देख्यो भने तपाईँ चाहिँ म्यादी प्रहरीमा जानुभएको एउटा मैले जानकारी प्राप्त गरेँ।
हजुर,
अनि अर्को तपाईँ चाहिँ यो सायदै धरानको म्याराथनमा होला,
धरान म्याराथन होइन, कलेज।
ए कलेजको म्याराथनमा पनि तपाईँ फर्स्ट रनर अप हुनुभएको कुरा मैले जानकारी प्राप्त गरेँ।
हजुर,
तपाईँ पहिले म्याराथनमा फर्स्ट रनर अप हुनुभएको थियो कि पहिले म्यादीमा जानुभएको थियो?
म पहिले म्यादीमा गएको थिएँ।
भनेपछि म्यादीको ट्रेनिङले गर्दाखेरि म्याराथनलाई काम लागेको हो कि के भन्न सकिन्छ हामीले?
खै त्यस्तै हो कि अब त्यो चाहिँ म यही भन्न सक्दिनँ। म एक्ज्याक्ट चाहिँ के भन्छु भन्दाखेरि यो विषयमा चाहिँ म अब त्यस्तो हजुरले सोधिहाल्नु भयो होइन, म चाहिँ खासमा मैले अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, म चाहिँ 2 घन्टाको बाटो हिँडेरै म स्कुल पढेको, ब्याचलर मैले त्यसरी नै सकेको मान्छे।
हजुर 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 हजुर
धरान 4 जहाँ विकट छ त्यही ठाउँदेखि होइन, बिहान कलेज आउँदा पनि म राति 4 बजी उठेर होइन, 4:15 अथवा 4:30सम्म म रेडी भएर चाहिँ 6 बजीको कलेजमा आइपुग्ने मान्छे हो।
हजुर
अनि घर जाँदाखेरि चाहिँ कति बज्थ्यो भन्दाखेरि अब कलेज कहिले 10 बजी कहिले 11 बजी छुट्टी हुँदा घर कहिले 12 बजी कहिले 1 बजी पुग्ने मान्छे म आफै पनि हो।
हजुर
अनि अब कलेज भनेको त रेगुलर आउने एउटा के अरे पार्ट अफ लाइफ नै भइसकेको थियो, त्यो घर जस्तै नै भइसकेको थियो नि त।
हो, हजुर हजुर
अब किनभने आधी दिनभरि त कलेजमा आउने भएपछि अनि 2 घन्टाको बाटो हिँड्नु थालेपछि त मान्छे त्यतिकै पनि त्यो म्याराथनमा कुद्नु त्यतिकै पनि त्यो के अरे त्यो एक्टिभ भइँदो रहेछ क्या।
हजुर
अब हिँड्दा हिँड्दा नै त्यो हाम्रो खुट्टाहरू बानी बसिसकेको थियो नि त।
हो, बानी परिसक्यो। हजुर
त्यो भएर मलाई म्यादीमा पनि त्यति गाह्रो भएन, किनभने म्यादीमा पनि हाम्रो लङ रनिङ नै हुन्छ।
हजुर
अब त्यतिखेर पनि सेलेक्सन हुनु पऱ्यो होइन, त्यत्तिकै ल है जा भन्नु कसैले भन्दैन होइन।
हजुर।
अब त्यहाँ पनि हाइट नापेर होइन सबै कुरा हुन्छ नि त, जसरी ब्यारिङ चाहिँ गरेर होइन, रनिङ गराएर अनि सबै सेटअप पुसअप गरेर नै सेलेक्सन भएर नै गएको हो। म्यादीमा पनि कसैको घुसपेसबाट गएको होइन, कसैको मान्छे लगाएर पनि गएको होइन। त्यो भएको कारणले चाहिँ जस मेरो आफ्नै स्ट्रगलहरूले नै म चाहिँ अलिकति भएको होला जस्तो लाग्छ त्यो चाहिँ।
अब यो म्यादीमा जानु पनि हजुर, अब म्यादीमा तपाईँको उमेरको युवा पुस्ताहरू त कहिले कोही त लजाउँछन् पनि होइन।
हजुर हजुर हजुर
यो तपाईँको बाध्यता थियो या रहर थियो म्यादीको जागिर खानलाई? सरकारी हो नि त केही समय भयो भने।
हजुर हजुर हजुर, यस्तो हो खासमा चाहिँ अब रहरले भन्दा त रहरले त दुःख गर्नु त कोही पनि जाँदैन होइन।
जाँदैन, जाँदैन।
एक त मलाई चाहिँ अब वर्दीको अनुभव पनि गर्नु मन चाहिँ थियो, एक प्रकारको रहर चाहिँ त्यो पनि हो होइन।
ए हजुर हजुर हजुर
अब सबै कुरा म चाहिँ फेरि अब के अरे अनुभव गरौँ भन्ने टाइपको हो। अनि अर्को कुरा भनेको त अब हामी किन काम गर्न जान्छौँ भन्दा पैसा हो नि त अहिले त होइन, सबै कुरा त पैसा हो होइन।
हजुर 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 हो
हामी जति नै रहर थियो अनुभव गर्न मात्रै थियो भनेर मैले यहाँ प्याक्क भन्यो भने होइन, अनि मलाई उता गएर पैसा नदिएको भए त त्यो त मलाई त रिस उठ्थ्यो नि त।
हजुर
त्यो भएर पैसा पनि हो होइन, एउटा बाध्यता पनि हो।
हजुर हजुर
म नर्मल फ्यामिलीमा जन्मेर हुर्केको मान्छे हो होइन।
हजुर हजुर हजुर
अनि घरमा कतिपय कुराहरूको आर्थिक अभावहरू हुन्थ्यो होइन। त्यो हुँदै गर्दाखेरि म आफै पनि बढ्दै गर्दाखेरि चाहिँ अब त्यस्तो हुँदै नहुने त होइन, तर उमेर बढ्दै गएपछि चाहिँ म आफैलाई पनि मम्मी बाबालाई त्यो पैसा माग्नु अप्ठ्यारो लाग्ने क्या, किनभने अब भाइलाई बोर्डिङ पढाइरहनु भएको छ, त्यत्रो त्यत्रो खर्च भइरहेछ, मेरो आफ्नो कलेज फीहरू तिर्नुपर्छ, म आफै पनि के अरे ब्याचलर चाहिँ म प्राइभेटमा पढेको हो, मेरो आफ्नै खर्चहरू हुन्थ्यो।
हजुर
अनि त्यो भएको कारणले चाहिँ कति समयमा चाहिँ अब मलाई पैसाहरू चाहिने, अनि त्यो भएको कारणले चाहिँ साथीको लैलै पनि भयो होइन, साथीहरूले गाउँको साथीहरूले ए जाउँ न जाउँ जाउँ न जाउँ पनि भयो, कस्तो हुन्छ अब गई त हेरौँ न पनि भन्ने भयो।
हजुर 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 हजुर
तर अब म चाहिँ खास म्यादी पनि जान्छु नै, गर्छु नै, पास हुन्छु नै भनेर चाहिँ होइन, गई चाहिँ हेरौँ न भनेर सुरुमा चाहिँ म साथीकै लैलैमा गएको। अब जाम गरौँ भन्ने साथीहरू चाहिँ कति चाहिँ अब सेलेक्सन राउन्डमै उनीहरू चाहिँ अब 2-3 राउन्ड हुँदा हुँदा सेलेक्सन हुँदा हुँदा उनीहरू चाहिँ छाड्दै छाड्दै लास्टमा सेलेक्सनै भएन, उनीहरू चाहिँ आउट भयो।
हजुर
लास्टमा हामी चाहिँ 6, 7, 8 जना 9 जना जति गएकोमा 2 जना मात्रै सेलेक्सन भएको थियौँ क्या, केटाकेटीहरू। अनि त्यसमा पनि केटाहरू चाहिँ सबै फ्याल्यो, केटीहरू पनि आधी फ्याल्यो आधी होइन, 2 जना मात्रै लास्टमा चाहिँ सेलेक्सन भएको थियौँ क्या।
हजुर हजुर।
अनि एउटा रहर पनि भनौँ, तर धेरै चाहिँ बाध्यता नै हो।
तपाईँले म्याराथन कति किलोमिटर दौडिनु भएको थियो कलेजको भन्नुभयो नि?
3 किलोमिटर।
3 किलोमिटर दौडिँदाखेरि तपाईँ फर्स्ट रनर अप हुनुभयो।
हजुर।
भनेपछि तपाईँ एकातिर हेर्दाखेरि साहसी पनि हुनुहुँदो रहेछ।
अब खोइ त्यो चाहिँ अब केही मात्रामा चाहिँ होला, अब आफ्नै बढाइ चढाइ गरेको जस्तो हुन्छ। अँ छु भन्नु भने त अब त्यति धेरै पनि होइन, अब त्यस्तै हो।
हजुर,
अब अलिअलि त अब गाउँघरमा हुर्किसकेपछि त कुद्नु त हामीलाई त त्यो त बानी नै पनि भइसकेको थियो।
बानी भइसकेको थियो।
हजुर।
नसोध्नु पर्ने प्रश्न जस्तो देखिन्छ र पनि अलिकति मनमा आइहाल्यो। म्यादी प्रहरी लागे पश्चात तपाईँले 1 महिना काम गर्नुभयो होला सायदै होइन, चुनावको बेला
म हजुर दुईचोटि मैले सायद 90 दिन जति नै गरेँ।
90 दिन जति गर्नुभयो।
हजुर।
त्यहाँदेखि प्राप्त गरेको पैसा आमा बुवा भन्नुभयो भने जिम्मेवारीको कुरा निकाल्नुभयो, त्यो के गर्नुभयो, खुलाउनु मिल्छ अलिकति?
हजुर। त्यो मिल्छ, मैले कलेज फी तिरेँ।
ए हजुर
अनि जति पनि मैले ब्याचलर चाहिँ मैले फर्स्ट मैले खासै मम्मीहरूलाई एकपल्ट मैले सेकेन्ड इयर र फोर्थ इयरको चाहिँ मेरो मम्मीले एडमिसन गराइदिनु भयो।
हजुर
अनि मेरो चाहिँ म चाहिँ अब अलिकति पढाइहरूमा पनि त्यस्तो जाने त होइन, अलिकति ट्यालेन्टै थिएँ, त्यही भएर मलाई चाहिँ स्कलरसिप आउँथ्यो।
हजुर ए हजुर
अनि मैले ब्याचलर फर्स्ट इयर चाहिँ म स्कलरसिपमै पढेको हो, किनभने म इन्ट्रान्स टप भएको थिएँ। इन्ट्रान्स टप भएको कारणले मेरो कुनै पनि फीहरू लागेन फर्स्ट इयरमा चाहिँ।
हजुर
अनि सेकेन्ड इयरमा चाहिँ मम्मीले एडमिसन गरिदिनु भयो। अनि मैले कलेजको इभन त्यो किताब कपीदेखि लिएर अनि ब्याग होइन जति पनि चाहिने ड्रेस अनि जुत्ता चप्पलदेखि लिएर सबै मैले त्यही पैसाहरूले नै आफैले किनेको।
हजुर
अनि त्यस पछाडि अर्को पालिको पैसा पनि मैले त्यसरी नै आफ्नो त्यसरी खर्च गरेँ। अनि केही मात्रामा चाहिँ मैले घर परिवारलाई पनि थोरै थोरै चाहिँ दिएको थिएँ, सहयोग गरेको थिएँ घर परिवारलाई पनि थोरै थोरै चाहिँ।
दिनुभयो।
अब धेरै त आउँदैन, किनभने त्यहीँनिर हामीलाई अब खानु पऱ्यो होइन, त्यसैमै पैसा कटाउनु हुन्थ्यो नि त।
हजुर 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 हजुर
अब खानु पऱ्यो, के गर्नु पऱ्यो, अनि ड्रेसमा नै काटिन्थ्यो कति होइन, त्यो वर्दीहरूमा नै काटिन्थ्यो।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ त्यसरी नै।
अब केही तपाईँको यो कुरा सुनिरहँदाखेरि कतिपय युवा पुस्तालाई पैसा कति बेला पाउँ र घुम्न जाउँ हुन्छ होइन, तपाईँ आफैले म्यादीमा गएर सेवा गरिवरी, देशको सेवा हो नि त, सेवा गरिवरी पैसा ल्याउनु भयो, त्यो पैसाले केही आफ्नो आवश्यकता पुरा गर्नुभयो।
हजुर। हजुर।
यहाँदेखि पनि आदरणीय दर्शकवृन्दहरूले तपाईँलाई बुझ्नुहुन्छ कि तपाईँ कति आफैमा आत्मनिर्भर हुन खोज्ने एउटा सचेत नागरिक हो भनेर पक्कै पनि जनताले बुझ्नेछन्।
हजुर।
अलिकति अब अर्को कुरा गरौँ, तपाईँको म्यादी प्रहरीको कुरा भयो, म्याराथनको कुरा भयो होइन, तपाईँको कविताको कुरा पनि मैले अलिअलि कविता पनि वाचन गरेको कहीँ कतै सुनेको छु।
हजुर। हजुर, अलिअलि
बायोडाटा खोज्ने क्रममा अलिकति तपाईँ के गर्नुहुन्छ भन्ने कुरा खोजिरहँदाखेरि कहीँ कतै कविता वाचन गर्नुभएको छ, कहीँ कतै गीत पनि गाउनु भएको छ तपाईँले।
हजुर।
कविता लेखनमा कति रुचि राख्नुहुन्छ तपाईँ?
कवितामा त मेरो पहिल्यैदेखि रुचि थियो, अनि मैले कति चाहिँ आफूले नै लेखेको पनि छु। अनि लेखेर
अहिले तपाईँलाई कुनै याद छ तपाईँको जीवनमा यो कविता भन्दाखेरि चाहिँ मैले सबैभन्दा सन्तुष्टि प्राप्त गरेको थिएँ वा सबैले मलाई चिनेका थिए भन्ने कुनै कविता याद छ अहिले तपाईँलाई?
त्यस्तो स्पेसल मलाई मुखैमा त मलाई आउँदैन, तर पनि यहाँ मैले फोनमा चाहिँ खिचेको छु, त्यस्तो मुखैमा आएर चाहिँ छैन।
हजुर। ए, त्यो अलिकति वाचन गर्न सक्नुहुन्छ थोरै, दुई लाइन जति?
अहिले मैले यहाँ फोटो हेरेँ भने चाहिँ त्यस्तो राम्रो त छैन होइन, अब तैपनि अब म जस मैले लेखेको आफ्नै रचनाहरू चाहिँ मैले राखेको थिएँ, अनि त्यो चाहिँ म यहाँनिर अहिले खोज्छु है त, यहाँ छ कि छैन।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
मैले
किनभने तपाईँको कविता वाचनमा पनि मैले केही अब्बल कुनै एक किसिमको क्षमता देखेँ होइन, त्यही भएर पनि तपाईँले अलिकति मैले त्यहाँ खोज्नसम्म लगाएँ, दुःख दिँदैछु हजुरलाई। हस्
यो चाहिँ अब धेरैवटा थियो, तर अहिले मेरो फोनमा चाहिँ
हजुर,
यहाँ एउटा मात्रै पो रहेछ होइन।
हुन्छ
अब त्यस्तो स्पेसल नै चाहिँ नभनौँ, तर पनि यो चाहिँ एउटा लभ स्टोरी टाइपको थियो यो चाहिँ।
हजुर,
अब फेरि कतिले चाहिँ सोच्नुहुन्छ ए यसको त यस्तो पो रहेछ उस्तो पो रहेछ भनेर होइन।
ठिक छ। त्यो प्रेमका कुराहरू पनि एकछिनमा तपाईँलाई सोध्नेछु।
म चाहिँ सबै टाइपको मान्छे हो कि, अब त्यो भएर यो चाहिँ अब यो चाहिँ वेटिङ गरेको, जस्तै अब कोही कसै एउटा प्रेमी जोडीहरूले चाहिँ वेटिङ गरेको टाइपको चाहिँ अब शीर्षक चाहिँ यस्तो छ, पर्खाइ छ, त्यसलाई मैले वाचन गर्न लागिरहेको छु है त।
हजुर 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 हजुर,
संयोगले भेट भएको पहिले हामी अहिले समयले परिचित छौँ, बाध्यताले टाढिएका हामी एक दिन रहरले फेरि भेट्नेछौँ।
परिचित छौँ।
आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, आउन फर्केर तिमी दुःख सुख सँगै काटौला नि हुन्न र, वर्षौँदेखि गुम्सिएका मायाका भावहरू सँगै साटौला नि हुन्न र, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, छुटिनु न तिम्रो रहर थियो न मेरो नै, समयले छुटाएको हामीलाई एक दिन यही समयले फेरि हामीलाई मिलन गराउनेछ। बस यति सम्झना गराउँछु कि हामी दुवैको धैर्यताको बाँधहरू फुट्नु भएन, तिमी र म सँगै भएर देखेका सपनाहरू छुट्नु भएन। यति नै भने ल, लामो त लामो छ कि।
वाह वाह, ताली सबै साह्रै मिठो लेख्नु भएको रहेछ होइन। मैले किन पनि तपाईँलाई सोधेँ भने तपाईँको कविता वाचन कुनै कतै कार्यक्रममा मैले देखिरहेको थिएँ होइन।
हजुर
अब कविताको कुरा आइहाल्यो, तपाईँले वाचन पनि गरिहाल्नुभयो, त्यहाँभित्र अलिअलि प्रेमका कुराहरू पनि देखिन्छन्।
हजुर
भलै त्यो प्रेमका कुरालाई एकछिनमा निकालौँला। गीत गायनमा पनि तपाईँको रुचि देखिन्छ, मैले ठिक भन्दैछु या गलत होइन?
हजुर,
तपाईँले काहीँ कतै गीत पनि गाइराख्नु भएको थियो, कहिलेकाहीँ गुनगुनाउनुहुन्छ थोर बहुत?
थोर बहुत हजुर, त्यस्तो राम्रो स्वर त छैन, तर पनि कहिले कहिले अब त्यस्तो स्वर त अब खासमा गाउने नाच्ने भन्दा पनि त्यो मान्छेभित्र आफै एउटा एउटा हुन्छ होइन। त्यो पुरै म चाहिँ त्यो सिङ्गरै हुन्छु होइन, कविता लेखक नै हुन्छु भनेर भन्दा पनि त्यो आफैले आफैमा सन्तुष्टि प्राप्त गर्नका लागि चाहिँ गाउने, लेख्ने, नाच्ने चाहिँ गर्छु।
हजुर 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 हजुर। अब तपाईँलाई यहाँनिर थोरै गाउनुहोस् भन्ने भने अलिकति के गर्नुहुन्छ, थोरै गाइदिनुहुन्छ? आदरणीय दर्शकवृन्दहरूको निम्ति कविता वाचन गरिहाल्नु भयो, एक लाइन दुई लाइन भए पनि अलिकति कोसिस गर्नुहुन्छ कि?
गाउने भनेको बेला ठ्याक्कै गीत आउँदैन फेरि होइन, अब सोच्नुपर्ने हुन्छ के गीत गाउने भन्दाखेरि अहिले गीत आएन कि अहिले भएन।
हजुर, ठिक छ, सोच्दै सोच्दै गर्नु होला, त्यसलाई एकछिनतिर गरौँला। उता फेरि गीत सोच्दै गर्नु हुँदाखेरि यताको कन्सन्ट्रेसन पनि तपाईँको नहटोस् भन्न चाहेँ।
हजुर
अब तपाईँलाई मैले म्याराथनको कुरादेखि लिएर म्यादी प्रहरी हुँदै जागिरका कुराहरू गरियो, तपाईँले केही समय टिचिङ गर्नुभएको अनुभवहरू पनि बटुल्नु भएको छ। तर अघि भनिसक्नुभयो तपाईँ आफैमा पनि एजुकेसनको विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर,
त्यो तपाईँको टिचिङ पेसा चाहिँ पेसा थियो या प्र्याक्टिकलका लागि जानुभएको थियो तपाईँ?
पेसा भन्दा पनि मैले प्र्याक्टिकलहरू चाहिँ गरिरहेको थिएँ, अनि त्यही हो होइन।
ए हजुर
पेसाको लागि चाहिँ धेरै चाहिँ मलाई चाहिँ आएको थियो, के अरे अपर्च्युनिटीहरू पनि थियो होइन, गाउँकै स्कुलमा पढाउने, गभर्मेन्ट स्कुलमै।
हजुर हजुर हजुर
तर पनि अनि प्राइभेट स्कुलले त अहिले पनि खोजिरहनु भएको छ, अहिले पनि आउनु पढाइदिनु धेरै भन्नुहुन्छ।
हजुर
तर पनि म चाहिँ अब अहिले नै सानोतिनो कुरामा अल्झ्यो भने, किनभने टिचिङ भनेको 10 to 4 PM त बस्नै पर्ने हुन्छ जसरी भए पनि होइन।
हजुर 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 हजुर
अब इन्ट्री हुनु पऱ्यो 9:30 भित्रमा, कहिले अब 9:45सम्ममा, अनि बेलुका 4 बजे।
हजुर हजुर
त्यो भएर फुल्ली टाइम नै त्यसरी अब मैले गर्न थालेँ भने भोलिको दिनमा होइन, अब कि त मैले अब आयोग भिडेर राम्रै तरिकाले गर्नु पर्यो होइन।
हजुर।
अब त्यो अहिले त्यो के अरे कोटामा गएको त भोलि कुन दिन हाम्रो निस्कि भनेपछि निस्किनु पर्ने हुन्छ होइन।
पऱ्यो। पऱ्यो पऱ्यो।
अनि अर्को कुरा भनेको गभर्मेन्ट प्राइभेटमा त त्यति धेरै स्यालेरी पनि हुँदैन, दुःख धेरै हुन्छ।
हुँदैन।
त्यो भएको कारणले मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ मैले टिचिङमा चाहिँ हात हालिहालेको छैन।
हजुर
किन भन्दाखेरि आफ्नै पढाइ पनि थियो नि त, मेरो पढाइ पनि थियो, अनि पढाइ पनि बिग्रिने भएको कारणले, किनभने कलेज त 11 बजेसम्म लाग्छ जसरी भए पनि होइन, अब कलेज पनि पढिरहेको छु।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले टिचिङहरू त्यसरी चाहिँ गरेको चाहिँ छैन। जस प्र्याक्टिकल त गरेँ धेरै।
गरिराख्नु भएको छ।
हजुर
सबैभन्दा अब महत्त्वपूर्ण विषयतिर अलिकति आउँदैछु होइन, महत्त्वपूर्ण पनि छ र धेरै जसो जनताले, यो देशको धेरै जसो नागरिकले तपाईँलाई त्यही विषयहरूले चिनाएका थिए। मेयर साम्पाङज्यूको अभियानमा हिँडिराख्नु हुँदाखेरि उहाँले 4 नम्बरका जनप्रतिनिधिहरूको जुन एक किसिमको भनौँ न तपाईँहरूको वडामा परेका योजनाहरूको काम गरिरहँदाखेरि हुँदाखेरि कहिले मेसिनको पछाडि तपाईँ कुदेको देखियो, कहिले तपाईँ योजना माग्नु आउँदाखेरि मेयर साम्पाङको अफिसमा योजनाको माग गरेका फाइलहरू बोकेर आउँदै गरेको देखेका छन् आम नागरिकले। सबैभन्दा महत्त्वपूर्ण कुरा, मेयर साम्पाङज्यू जब बेलायत भ्रमणमा जानुभयो त्यति बेला तपाईँले एउटा फाइल बोकेर आउनु भएको थियो र तपाईँ उहाँको कार्यकक्षको बाहिर आएर रुनु भएको थियो, जुन चाहिँ तपाईँलाई त्यो भिडियोले सबैतिर तपाईँलाई अलिकति चर्चाको शिखरमा पनि पुऱ्यायो भन्दा गलत नहोला। तपाईँ रोइहाल्नुपर्ने त्यस्तो त्यो कारण के थियो? मलाई पनि उत्सुकता लागेको होइन, आम नागरिकले पनि सायद किन रोयो भन्ने प्रश्न पनि धेरै गरेका छन्, के थियो होला अस्मिताजी?
हजुर, सबैले त्यो भन्नुहुन्छ, तर म चाहिँ एकदम धेरै यस्तो हुँदो रहेछ, अब आफूले गरिरहेको कुरामा जसलाई हामीले ट्रस्ट गरेको छौँ होइन, अब जो आफ्नो लागि होइन आफ्नो पक्षमा खडा भएको एउटा सपोर्टर जस्तै हुनुहुन्थ्यो नि त। त्यो बेला त मेरो कुरा त मेयर साहबले गर्दा नै सुन्नुभएको हो नि त।
हजुर हजुर
अब मेयर साहबलाई मैले यति धेरै सम्झिरहेको थिएँ, किनभने त्यो टाइमिङहरूमा चाहिँ अब मैले यो विषयमा धेरै पनि बोलिसकेको छु होइन, त्यही भएर कति कुरा चाहिँ म पास्ट is past पनि भन्छु होइन। अब बितेको कुरा किन कोट्याइराख्नु, अब तै पनि तपाईँले सोधिहाल्नुभयो, धेरैवटा मिडियामा मैले भनि पनि सकेको छु।
हजुर हजुर। हो हो हो।
जब चाहिँ बाटो चाहिँ एकातिर बनाउनु पर्ने अर्कोतिर खनिदिनु थाल्नु भएपछि चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो होइन। म आफै गएँ, जाँदा पनि अब गाउँलेहरूले पनि म आफै मलाई नै अब सिधै होइन झम्टिनु आउनु पनि भयो, औँला ठडाउँदै कतिजना आउनुभयो होइन, कतिजना अब जेसिबी मालिक नै अब जबरजस्ती गरेर बोलिदिनु भयो होइन।
ए हजुर।
प्रतिनिधिहरूलाई सोद्धा पनि कसैले चाहिँ पारदर्शिता दिनु भएन, कुरामा स्पष्टता थिएन। अब उहाँले गर्नुभएको कामहरूमा पनि पारदर्शिता थिएन, ढाँट्ने छल्ने होइन। अब के हो त, ल लिखित प्रुफ छ भने मलाई देखाउनु न त, अब लिखित एस्टिमेट छ भने खनौँ न त यतै पनि भन्दाखेरि चाहिँ छ भने नदेखाउनु भने कोसँग छ भनेर बुझ्दा पनि झुट बोलेको बोलेको गर्नुहुने। अनि धेरै कुराहरू भइरहँदाखेरि चाहिँ मलाई पनि एक प्रकारको स्ट्रेस नै भएको थियो। म त्यो कुराले गर्दाखेरि एक रात त म सुतेन पनि। अनि किनभने आफूलाई धेरै त्यो उयो हुँदो रहेछ क्या, अब एकतिर सोचिरहेको कुरा चाहिँ अब असफल भएको जस्तै पनि, अनि असफल नै त भएको नभनौँ, किनभने बाटो भनेको सबैतिर खन्नै पर्ने हो होइन, विकास भनेको सबैतिर हुनै पर्ने हो।
हो। हजुर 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 हजुर
तर अब मलाई चाहिँ एक तरिकाले के लाग्यो भने करप्सन हुन्छ कि टाइपको चाहिँ एकदम भइरहेको थियो कि अब जति हुनुपर्ने नभएर, किनभने पहिल्यै पनि अब त्यस्तो त्यो उयोहरू भइरहेको होइन। अब मैले करप्सनै गरौँ भनेर त मसँग कुनै प्रमाण छैन यहाँनिर, तर पनि एक प्रकारको अब जति पनि सोसाइटीबाट चाहिँ त्यो खालके पहिल्यैदेखि चाहिँ अब कतिजनाको चाहिँ त्यो इमेजहरू पनि त्यस्तै थियो भन्ने खालके कुराहरू सुनेको कारणले अब यो कुरामा पनि यस्तै हुन्छ कि भन्ने कुराले चाहिँ मलाई एकदम सताएको थियो क्या।
हजुर
अब उता पनि विकास त भयो ठिकै छ होइन, तर मलाई चाहिँ केमा चाहिँ मलाई डाउट थियो भन्दा करप्सन हुन्छ भन्ने चाहिँ मलाई एकदम त्यो कुरा चाहिँ एकदम पिरोलेको थियो क्या।
हजुर। ठिकै छ।
अनि त्यो भएको कारणले मेयर साहब मात्रै हुनुभएको भए पनि यो कुरा हुँदैन थियो, एकैचोटिमा सल्भ हुन्थ्यो भनेर मलाई एकदम धेरै त्यति बेला चाहिँ मेयर साहबको चाहिँ याद आएको थियो होइन। अब मेयर साहबले ल त्यता पनि खनोस् भनेर एकचोटि मात्रै कल गरिदिनु भएको भए त मैले नखनै नखन होइन, यो त यहाँकै लागि दिएको हो भन्ने त कुरा आउँदैन थियो।
हजुर हजुर
रुटमै नभए पनि मेयर साहबको एक बोलीले चाहिँ त्यहाँनिर खन्दा हुन्छ भनेर भन्नुभएको भए म ओके थिएँ क्या।
हजुर हजुर।
अब लिखितम रुट नै नभएको भए तापनि अब कति कुरामा पारदर्शी पनि नहुनु, अब अध्यक्षज्यूले धरि मलाई झुट बोल्नु भएको थियो होइन, यो बेलामा चाहिँ बोल्नु भएछ।
ए हजुर।
अनि कति समय त त्यो अब नगरपालिकामा पनि आउँदाखेरि कतिजना चाहिँ अब कुरा गाने गुने गाने गुने कता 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 अब त्यस्तो मैले सुनेँ क्या। अब कतिजनाले स्पष्टीकरण दिनु सक्नु भएन, अब सायद उहाँहरू आफै पनि कन्फ्युज हुनु भएर हो कि कतिजनाले अब उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूले पनि राम्रो प्रतिक्रिया दिनु भएन।
हजुर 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 हजुर।
त्यो भएको कारणले चाहिँ एकदम आश लागेको चाहिँ हाम्रो मेयर साहब नै हुनुहुन्थ्यो। अनि त्यति बेला ठ्याक्क होइन सम्झिरहेको बेलामा चाहिँ सोधिदिनु भयो अनि आँसु त आइहाल्यो अलिअलि त होइन।
आँसु आइहाल्यो।
त्यो भएर चाहिँ रुको हो होइन। अब कतिले चाहिँ अब भाइरल हुनु यताउता पनि भन्नुहुन्छ, तर त्यस्तो होइन। अब मान्छेको चाहिँ आफ्नो एउटा इमोसन हुन्छ होइन, जति बेला हामीलाई केले हाई गराउँछ केले लो गराउँछ त्यो एउटा इमोसन त हो नि होइन।
हो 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 हो।
अब मैले सम्झिरहेको थिएँ त्यही कुरा, ठ्याक्क उहाँले त्यही कुराहरू सोधिदिनु भयो, के भन्न चाहनुहुन्छ भनेर सोध्नु साथ चाहिँ मलाई एकदम धेरै त्यहाँ मात्रै गएर म मिडियामा क्यामेरा मात्रै रोएको होइन, म घरैमा बसेर पनि कतिचोटि मैले रोएको छु क्या, त्यो मेयर साहबले गर्नुभएको त्यो उहाँको दुःखहरूलाई देखेर होइन, उहाँलाई सम्झेर त्यतिखेर म मेरो काममा मात्रै कन्फ्लिक्ट भयो त्यो भयो मेयर साहब आइदिएन भनेर रुदिनँ क्या।
देखेर।
अरू बेला पनि कति समय चाहिँ घरमा बसेर त्यो उहाँले हालेको स्ट्याटसहरू हेर्दै गर्दा उहाँको त्यो दुःखहरूलाई हेर्दा चाहिँ कति समय चाहिँ आँसु झरिहाल्दो रहेछ क्या। अब किनभने मैले अघि नै पनि भने राष्ट्रका गहनाहरू हो नि त उहाँहरू भनेको छ, अलिकति पेट्रियोटिक टाइपकै हुनुहुन्छ नि त।
हजुर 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 हजुर।
त्यो भएको कारणले उहाँहरू जस्तो मान्छेको त्यो दुःख अनि उहाँहरूले गरेको त्यो कामहरू देख्दा चाहिँ कति समय चाहिँ एकदम भावुक भएको छु म होइन।
हो हो हो।
त्यति बेला त अब मिडियामा आएर रोएर चिन्नु भयो होइन, अरू बेला पनि घरतिरै पनि म चाहिँ अब कति समय चाहिँ त्यो आँसुहरू चाहिँ झर्दो रहेछ।
तपाईँले भावनाको कुरा गर्नुभयो, मानवीय संवेगहरू हुन्छन्, मान्छेमा प्रेम हुन्छ, डाह, घृणा, ईर्ष्या लगायतका धेरै विषयहरू हुन्छन्।
हजुर हजुर
यो मानवीय संवेगको कुरा गरिरहँदाखेरि तपाईँ त युवा हुनुहुन्छ होइन, हेरिरहँदाखेरि तपाईँलाई धेरैजनाले मन पराउँछन् पनि होला।
हजुर।
तपाईँको जीवनमा प्रेमको प्रस्तावहरू चाहिँ कति आयो?
प्रेमको प्रस्तावहरू त धेरै नै आयो।
तपाईँ अहिले कसैलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा, यो हुन त निजी विषय हो,
होइन, यस्तो कुरा चाहिँ नखोलाउँ होला होइन, नसोध्नु होला।
र पनि प्रेमका प्रस्ताव चाहिँ धेरै आयो?
प्रेमको प्रस्ताव त धेरै नै आयो, कति त बिहेको कुरा लिएर माग्नु नै पनि आउनुभएको छ होइन।
ए हजुर
मैले इग्नोर गर्दाखेरि अब रिसाउनु पनि भएको छ कति चाहिँ होइन। अब धेरैको प्रेमको मात्रै प्रस्ताव नभएर मलाई चाहिँ प्रेम प्रस्ताव राख्ने भन्दा पनि डाइरेक्ट माग्न आउँछ क्या प्रायः, कति चाहिँ बिहेकै कुरा लिएर आउँछ।
हजुर। ए
किनभने अब प्रेम त अब एक किसिमको प्रेम पनि हुन्छ होइन, तर ममा चाहिँ सायद अब उहाँहरूले त्यो क्षमता देख्नु भएर होला, पहिल्यैदेखि मलाई त सानै उमेरदेखि त्यो बिहेको कुराहरू चाहिँ आउँथ्यो त्यो होइन।
हो हो हो। हजुर
अनि डाइरेक्टली इन्डाइरेक्टली होइन, कहिले फ्यामिलीमै कहिले डाइरेक्ट होइन, बिहे गरौँ प्रेम गरौँ भनेर त त्यति धेरै आउनु त आउँथ्यो प्रेम गरौँ भनेर पनि, तर डाइरेक्ट कतिले चाहिँ होइन तपाईँ चाहिँ मेरो लागि पर्फेक्ट हुनुहुन्छ, बिहे गरौँ, डाइरेक्ट बिहे गरौँ भनेर चाहिँ कतिले भन्नुहुन्थ्यो। तर म आफैमा चाहिँ इमेच्योर नै छु जस्तो लाग्छ होइन, किनभने म आफ्नो खुट्टामा आफै उभिएको छैन।
हजुर
अब मान्छेलाई पनि प्रेम भनेपछि अब एकैचोटि बिहे भनेको त मलाई त के लाग्छ भन्दाखेरि हाम्रो लाइफमा चाहिँ यो तिनवटा इभेन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। त्यो चाहिँ के भन्दा एउटा भनेको जन्म, अर्को भनेको विवाह, अर्को भनेको चाहिँ मृत्यु हो क्या।
हजुर। मृत्यु।
यो तिनवटा कुरालाई चाहिँ मलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट लाग्छ। अनि जन्म र मृत्यु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो हातमा हुँदैन नि त।
हजुर।
जन्म र मृत्यु भनेको चाहिँ ईश्वरको हातमा हुन्छ होइन।
हो हो हो।
चाह्यो भने अब प्रेग्नेन्ट भएकैमा प्रेग्नेन्सीमै पनि अब के अरे प्रेग्नेन्सी पनि अब के अरे नजन्मिन पनि सक्छ नि त।
हजुर
त्यो भनेको चाहिँ गडको हातमा हो होइन।
हजुर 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 हजुर।
जन्म कहिले हुन्छ, मृत्यु कहिले हुन्छ, त्यो चाहिँ अब गडको हातमा छ। अनि विवाह भनेको चाहिँ त्यो चाहिँ गडले चाहिँ हामीलाई दिनुभएको डिसिजन हो क्या, हामीले गर्नुपर्ने हुन त ईश्वरले छानिदियो चुनिदियो त भनिन्छ, अब भाग्यमा थियो यहाँ त्यहाँ भनिन्छ, त्यो पनि हो।
हो हो।
तर भाग्यमा भन्दा पनि विवाहको डिसिजन चाहिँ हामी आफैले लिने हो नि त, कहिले गर्ने के गर्ने। अहिलेको जमानामा अब पहिला पहिला पो भगाएर होइन आमा बुवाले दिएपछि जानै पर्ने त्यस्तो थियो।
हजुर
अब अहिले त केटा र केटीको मन मिल्नु पऱ्यो नि त, उसले उसलाई बुझ्नु पऱ्यो।
हजुर हजुर
अनि जब उसले उसलाई बुझ्छ अनि मात्रै त हुने हो। अब विवाह भनेको फेरि यति ठुलो डिसिजन हो हाम्रो होइन, यति ठुलो डिसिजन हो।
हजुर हजुर
मैले अघि नै भने लाइफमा 3 पार्ट्स चाहिँ इम्पोर्टेन्ट हुन्छ, जन्म मृत्यु भनेको गडको हातमा, विवाह भनेको त्यो अर्को डिसिजन भनेको चाहिँ हाम्रो हातमा हो नि त।
हजुर हजुर हजुर।
त्यो भएको कारणले विवाह चाहिँ सोचेर बुझेर होइन, एकले अर्कालाई चिनेर गऱ्यो भने चाहिँ सबैभन्दा बेटर हुन्छ होला। अझ हामी छोरी मान्छे त कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो लाइफ पार्टनर चाहिँ हामीले चाहिँ अब उसको भावनालाई, उसको मनोभावलाई हामीले बुझ्न सकेको छैनौँ। ऊ चाहिँ नराम्रो भयो भने अहिले कतिवटा के अरे भनाइहरू पनि छ नि होइन, राम्रोको हातमा परे रानी, नराम्रोको हातमा परे खरानी पनि भन्ने धेरै सुनिन्छ।
हजुर हो, हजुर हजुर
अनि अस्ति भर्खरै ममता काफ्लेको घटनाहरू पनि हामीले सुन्यौँ।
हो, हजुर
आफ्नै श्रीमानको त भर भएन उसलाई होइन, मारेकै रहेछ नि त लास्टमा, अहिले प्रुभ भएरै आयो।
हजुर हजुर हजुर
त्यो भएर यो विवाह चाहिँ मलाई धेरै प्रस्तावहरू आइरहँदा चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ होइन, अब आउला होइन एक दिन त्यो अब सबैको भागमा छ भने आउला, तर पनि अब अहिले नै चाहिँ म बिहे गरौँ भन्दाखेरि म चाहिँ त्यो गरिहाल्ने हाम फालिहाल्ने मान्छे चाहिँ होइन क्या।
हजुर हजुर
अब यसको मतलब फेरि कतिले चाहिँ अब उसको लागि पर्फेक्ट आएन यहाँ त्यहाँ भन्नुहुन्छ। अनि कतिजनाले यो इन्टरभ्यू हेरिरहनु हुँदा कति उहाँहरूले पनि देख्नुहुन्छ होला, कतिजनाले चाहिँ यति धेरै माया गर्नुभएको थियो होइन, त्यो समयमा यति धेरै माया 2-3 वर्षसम्म मलाई फलो गर्दा पनि मैले चाहिँ उहाँहरूको त्यो प्रेमलाई चाहिँ मैले अस्वीकार पनि गरेको छु क्या।
हजुर हजुर
अनि सायद घरिघरि त मलाई लाग्छ उहाँहरूको त्यो मायाको पाप पनि लाग्छ होला जस्तो लाग्छ क्या एक तरिकाले चाहिँ होइन। अब उहाँले हुन त मायै गर्नुभएको हो, एउटा साँचो मनले माया गर्नुभएको, तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्नु पऱ्यो क्या, माया मात्रै गरेर भएन होइन, कुरा मिल्नु पऱ्यो नि त, एकअर्काको विचार मिल्नु पऱ्यो।
हो, हजुर हजुर हजुर
जब विचार मिल्छ तब त हामीले जीवन कटाउन सक्ने हो नि त, मायाले मात्रै त संसार धामे होइन होइन।
हजुर होइन।
त्यो भएर अब ल त्यो भएको कारणले म चाहिँ विवाह गर्नुको लागि चाहिँ एकले अर्काको मन बुझ्नुपर्छ, अनि यो प्रेममा पनि त्यही हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो होइन, हामी लगभग लगभग अब केही समय मात्रै संवाद गर्नेछौँ, निकै समय भइसक्यो।
हजुर
एकदमै तपाईँलाई बोरिङ त भएको छैन पक्कै पनि होइन? अब अन्तिममा तपाईँलाई म सोध्दैछु कि एक दुईवटा प्रश्न छन्। जस्तै तपाईँले भन्नुभयो जीवन जन्म मृत्यु र विवाहको कुरा जुन एकपटक हुन्छ, जीवनमा ती कुराहरू एकपटक मात्रै हुन्छ, त्यही भएर पनि महत्त्वपूर्ण छन्।
हजुर
तपाईँ एकपटक जन्मिनुहुन्छ, एकपटक मर्नुहुन्छ, भलै त्यस पछाडि आध्यात्मिकताको हिसाबले धार्मिक विभिन्न कुराहरूको हिसाबले अर्को जन्म हुन्छ भन्छन्, त्यो हामीले देखिएको त छैन।
हजुर हजुर हजुर
यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। अब तपाईँको अलिकति विवाह प्रेमको कुरा गर्दा विवाहको बारेमा पनि स्पष्ट गरिहाल्नुभयो, तपाईँलाई सोध्नै परेन।
हजुर।
तपाईँको आगामी आउने दिनका केही योजनाहरू चाहिँ अलिकति बताइदिन सक्नुहुन्छ? यस्तो छ भनेर के गर्न चाहनुहुन्छ अबको दिनहरूमा?
म चाहिँ अब यस्तो छ, त्यस्तो फुल्ली म प्लान गर्दिनँ होइन।
हजुर हजुर हजुर
अनि अब त्यस्तो पर्सनल कुरा त सानोतिनो त छ, मेरो आफ्नै लक्ष्य उद्देश्यहरू छ, तर त्यो कुरालाई चाहिँ मैले खुलाउन चाहिनँ।
हजुर हजुर त्यो खुलाउनुहुन्न।
हजुर, त्यो चाहिँ मैले खुलाइनँ।
तपाईँ जीवनमा तपाईँलाई सबैभन्दा तपाईँको व्यक्तिगत जीवनमा सबैभन्दा दुःख लाग्ने कुरा केही छ?
हजुर, दुःख लाग्ने कुरा
कुनै कुराले दुःख दिएको, यो कुरामा चाहिँ म स्याड छु,
एकदमै छ त्यो त,
कुनै एउटा भन्न सक्नुहुन्छ?
त्यो छ धेरै कुरा होइन।
हजुर।
म चाहिँ
तपाईँले जुन कुरा सधैँभरि एकान्तमा एक्लो कोठामा हुँदाखेरि अत्यन्तै धेरै पिरोल्छ,
त्यो कुराहरू धेरै छ, यस्तो कुरा त धेरै नै छ, बरु नसोध्नु यो चाहिँ।
खुलाउन मिलेन।
हजुर छ, धेरै नै छ। अब करेन्टली होइन, अब जति म बाहिर हाँसे पनि म भित्र एकदम रोएर हिँड्ने मान्छे हो होइन।
तपाईँ बाहिरदेखि हजुर हजुर हजुर
अब त्यही भएर नै मैले यो कुराहरू खुलाउन सकिनँ, किनभने मैले अहिले बोल्दै गरेँ भने म रोइ नै हाल्छु, म त्यो कुराहरू भन्नै सक्दिनँ, यहाँ गला बसिसक्यो अहिले नै मलाई होइन।
हजुर। तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ?
त्यो भएर
तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ?
म त आध्यात्मिकता एकदमै आध्यात्मिक नै छु जस्तो लाग्छ। साइकोलोजीको कुराहरूदेखि लिएर होइन, गडमा आस्था राख्ने कुरादेखि लिएर हरेक कुरा म त एकदमै आध्यात्मिक नै छु।
हजुर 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 आध्यात्मिक हुनुहुन्छ।
हजुर
त्यही भएर पनि तपाईँ हरेक काम गरिरहँदाखेरि पक्का सिरियसली काम गर्नुहुन्छ, किनभने आध्यात्मिक भनेको हरेक कुरामा आवश्यक छ, चाहे त्यो राजनीतिमा होस्, व्यक्तिगत जीवनमा होस् या पारिवारिक जीवनमा होस्।
हजुर, म चाहिँ एकदम सिरियस छु। हजुर हजुर
तपाईँले मन पराउनु भएका स्वतन्त्र तीन नेताहरूमध्ये सबैभन्दा धेरै चाहिँ तपाईँलाई कुन नेता मनपर्छ? जस्तै हाम्रो स्वतन्त्र तीन नेताहरू नेपालमा हुनुहुन्छ, भले अरू पनि हुनुहुन्छ, त्यसमध्ये तपाईँले 1 2 3 नम्बर राख्नु पऱ्यो भने नम्बर 1मा कसलाई राख्नुहुन्छ?
हजुर। अहिले मैले चिनेको भनेको हाम्रै हर्क सर र बालेन सर मात्रै हो।
हर्क सर, बालेन सरलाई 2 नम्बर, अनि हाम्रो गोपाल हमाल पनि हुनुहुन्छ।
गोपाल हमालको बारेमा त्यति धेरै मैले डिटेल्समा थाहा छैन होइन।
हजुर, धनगढी उहाँलाई भनेपछि 3 नम्बर दिनुहुन्छ।
हजुर,
पार्टीका कुनै मनपर्ने नेताको नाम लिनु पऱ्यो भने?
पार्टीतिर त नजाउँ होला, किनभने मैले त्यति पार्टीको विषयमा मलाई त्यति थाहा छैन साँच्चै भनेको।
थाहा छैन।
हजुर,
कुनै नेताको नाम मनपर्ने नेताको नाम भन्नु पऱ्यो भने कसलाई चाहिँ भन्नुहुन्छ?
त्यस्तो छैन, छैन।
त्यस्तो छैन। अब अघि हामी बिचमा अलिकति रोकेका थियौँ, गीतको कुराहरू गऱ्यौँ हामीले, तपाईँसँग भएका धेरै आम जनताले नथाहा पाएको विषयहरू आज निकालिएको छ। तपाईँले आफैले भन्नुभयो हेर्दाखेरि म बाहिर जति हाँस्छु भित्र धेरै पीडाहरू छन्।
यो कुरा त जनताले पक्कै पनि थाहा थिएन होइन?
हजुर।
जाँदै जाँदै एउटा आम जति पनि तपाईँले देखिरहनुभएका आम श्रोताहरूको निम्ति सोचिसक्नुभयो होला सायदै, एउटा थोरै गीत गाइदिन सक्नुहुन्छ जाँदा जाँदै?
हुन्छ, म चाहिँ कोरेर प्रेम पत्र, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। यति नै ल।
ल, तपाईँले प्रेरणाको स्रोत आमा भन्नुभएको थियो, तपाईँ अहिले त धरानमा हुनुहुन्छ, आमा गाउँमा हुनुहुन्छ 4 नम्बरमा, के आजै त घर जानुहुन्न होला?
हजुर, आज चाहिँ जाँदिनँ।
यो मिडियाको मार्फत यहाँदेखि थोरै आमालाई सम्झिन चाहनुहुन्छ, के म्यासेज छोड्नुहुन्छ आमालाई या भनौँ तपाईँको परिवारलाई?
मम्मीलाई म के भन्छु भन्दाखेरि मलाई चाहिँ जब यो फ्यामिलीको कुराहरू आयो कि, किनभने म एकदम सिरियस नै हुन्छु म चाहिँ होइन। अब म चाहिँ सानैदेखि फ्यामिलीको लागि केही गर्नुपर्छ होइन, जबदेखि मेरो कन्सेप्टमा आयो त्यो भएको कारणले पनि फ्यामिलीलाई चाहिँ म एकदमै मेरो फर्स्ट प्रायोरिटीमा राख्ने मान्छे हो होइन।
हजुर हजुर हजुर
कस्तो भयो होइन, मलाई चाहिँ यो फ्यामिली मम्मीलाई म के भन्न चाहन्छु भन्दाखेरि मम्मीले आज मलाई यो संसारमा जन्माउनु भयो, जन्माउनु भएर अनि आज मलाई यत्रो हुर्काउनु भयो, बढाउनु भयो, त्यो भएको कारणले नै म अहिले यो ठाउँमा छु होइन।
हजुर हजुर हजुर
फर्स्ट प्रायोरिटी त मम्मी नै हो होइन।
हजुर।
मम्मी नहुनु भएको भए म संसारमा पनि हुँदिनँ थिएँ अनि यो कामहरू त झन् कहाँ हो कहाँ परिकल्पना पनि हुँदैन थियो। अनि अहिले जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो बनाउनु भएर मलाई चाहिँ अब उहाँले सकेको शिक्षाहरू दिनुभयो होइन। हुनु त मलाई मम्मीले गर भनेर अराएर मैले यो काम गरेको भन्दा पनि म आफैले गर्नुपर्छ जस्तो मेरो मनभित्रदेखि लागेको कारणले चाहिँ मैले यो कुराहरूमा हात हालेँ। जे होस् मम्मीले चाहिँ गर्नुभएको मैले देखेको थिएँ, तर पनि मम्मीले चाहिँ मलाई पहिल्यैदेखि मेरो चासो चाहिँ थियो क्या अलिकति समाजसेवा गर्ने, अनि समाजसेवामा चाहिँ पहिल्यैदेखि एकदम मन जाने क्या, अब त्यो टाइपको चाहिँ।